के फेसल हुन्छ हौ? दुध यता यता भिडियोमा आउनु नमाने कि होइन यो। सपिङ आएको छौँ कि एकछिन भिडियोमा खिच्नु पर्यो भने। यता छ है दुध, यो चाहिँ दुध अनि दहीको लाइन यता। भिडियोमा ल्याइदिउँ फेरि। यहाँ मलाई पनि एउटा बोका। कुन खालको दुध छ यहाँ? यो कुन खालको? दुईटा, यो दुईटा ए हुने चाहिँ अहिले आउनै छोडेछ है यो 2 पर्सनको। यो चाहिँ कति पर्सनको? 1 पर्सनको मात्रै रहेछ। 2 पर्सनको, 3 पर्सनको, 2 पर्सनको चाहिँ छैन रहेछ कि। बहिनी र म बिहानै सपिङ गर्नु गएको थियौँ। अनि मैले चाहिँ के के किनेँ भनेर तपाईँहरूलाई देखाउन लागेको छु। के के किनेको छु त हेर्नुहोस् है। यो चाहिँ काशी बदाम कि के भन्छ यसलाई, काशी बदाम। यो चाहिँ नेपालमा पाइन्छ नि, साह्रै मिठो लाग्छ क्या यो। कति अँध्यारो देखिएको, किन अँध्यारो देखिएको? यो चाहिँ सिमी, घिउ सिमी कि के भन्छ यसलाई होइन, सिमी। अनि यो चाहिँ अखर, दाँते अखर कि के अखर। अनि यो चाहिँ काजु, काजु बेमाजु। अनि यो चाहिँ जौको चिउरा थोरै ल्याएको। अनि यो चाहिँ हरियो पहेँली दाल 16 रुपियाँ अरे यहाँको। यो चाहिँ 16 रुपियाँ लेखेको छ, उल्टो समाएको छु। त्यहाँ अँध्यारो भयो अनि यसो गरेको है मैले चाहिँ दुध। अनि यो चाहिँ आभोकाडो, दुईटा आभोकाडो ल्याएँ, दुईटा। यति किनेर आयौँ बहिनी र म। आजको हाम्रो सपिङ चाहिँ घर गइसक्यो के अरे उसले पनि केही किनेन खासै। हाई हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र आज चाहिँ मेरो यहाँ देखिसक्नुभएको मैले के गर्नु लागेको छु भनेर देखिसक्नुभएको छ। आज चाहिँ म माछा पकाउँदैछु। फेरि माछा नखाएको एक हप्ता दुई हप्ता भइसकिसक्यो। अनि फेरि माछा पकाउँदैछु। माछा पकाउनको लागि चाहिँ सबै रेडी गरिसकेको छु। टमाटर, प्याज अनि लसुन अनि धनियाँ, खर्सानी यो चाहिँ हो। अनि यो चाहिँ माछा मैले रेडी गरिसकेको छु मुछेर मरमसलाहरू लगाएर। अनि आज चाहिँ मैले पहेँली दाल यहाँ पकाउँदैछु। पहेँली दाल किनेर ल्याएर पकाउँदैछु। अनि यहाँ चाहिँ अब माछा पकाउनु लागेको मैले। लु मैले चाहिँ लसुन र प्याज मात्रै तड्काएँ, अरू मसला लगाइनँ। अब चाहिँ रेडी भयो मेरो यो प्याज लसुन। अनि म चाहिँ टमाटर खर्सानी पऱ्यो अब थोरै। टमाटर पनि रहेछ, पकाएको रहेछ। खोर्सानी पनि हालेँ।
मेरो पहेँली दाल पनि पाकेको छ हैन। अनि मैले चाहिँ दाल पकाउनु बिर्सिसकेको छु, यो पहेँली दाल कसरी पकाउँ भन्दैछु। अनि अब यसलाई चाहिँ झान्नु पर्यो भनेर सोच्दैछु है, कस्तो कस्तो हुँदो रहेछ। नखाएको पनि धेरै भयो। अब इजरायलमा फ्यामिलीहरूसँग भए चिजहरू खाँदैनन्। अनि म चाहिँ फेरि इजरायलको बसाइ धेरै लामो भयो नि त, अनि यिनीहरूकै खानाहरू खान्थेँ होइन, मन पर्थ्यो। तर यो घरमा चाहिँ साह्रै धेरै तेल खान्छ यसको छोरीहरूले चाहिँ। मेरो पहिलाको फ्यामिलीहरूमा चाहिँ त्यस्तो तेल खाँदैन थियो, साह्रै सिम्पल खाना खान्थ्यो। अनि म उनीहरूकै खाना खान्थेँ, प्रायः मै बनाउँथेँ उनीहरूको खाना। अनि त्यस्तो तेल धेरै लाउँदिनँ थिएँ। अहिले त हौ कति धेरै तेल लाउँछ। यो पनि अब हुँदैछ, अब चाहिँ रेडी भयो जस्तो छ। म चाहिँ रस लगाएरै खाने हो यो माछामा, साह्रै मिठो हुँदो रहेछ। अस्ति पनि रस लगाएर खाएको है, साह्रै मिठो भएको थियो। रस लगाएर खाने हो, छिक छिक रस। मैले त एक भाँडै रस लगाइदिएँ, जे होला होला है, तर मलाई रसै मनपर्छ हुन्छ नि त रस, अनि त्यही भएर। ल मैले मेरो रस चाहिँ मजाले उम्ल्यो। अनि यसमा चाहिँ अब मैले यहाँ तोरीको दाना अलिकति बहिनीले दिएको थिएँ छर भनेर, नछरिकन अब यसमा लगाएर खाने हो। किन नछरेको भन्दै कराउँदै थिएँ अस्ति नै। अब भुँडीमा पलाउँछ बहिनी तोरी। ओहो कस्तो मजाले बास्ना आयो, मक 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 मक। ल अब म चाहिँ यो माछालाई यहाँ लगाउँदैछु है, पुरै डुब्ने रस लगाएछु। जे गरेछु ठिक गरेछु भने जस्तो कि त्यो बहिनीले चाहिँ यस्तो नखाने अरे, ड्राई खान्छ अरे, ड्राई बनाइदिनु पर्यो भन्दैछु। अब मलाई चाहिँ यस्तो माछा चाहिँ रस लागेको मिठो हुँदो रहेछ कि यो माछा चाहिँ अरू जस्तो गन्ध पनि नआउने रहेछ, एकदमै मिठो टेस्टी सदिलो हुने रहेछ। लु मैले चाहिँ अब राखिसकेँ सबै माछाहरू होइन। अब एकछिनमा पाक्छ अनि फेरि देखाउँछु म तपाईँहरूलाई। ल मैले चाहिँ अब फेरि दाल झाँट्न लागेको छु। यो भाँडाको एउटा कान चाहिँ छैन, एउटा मात्रै कान थियो, एउटा कान चाहिँ अस्ति झरेर कता गएको नि। चाहिँ मैले माछा त यो तरिकाले पकाएँ अनि पाक्दैछ, अब पाकिसक्न पनि लागेको छ। मैले चाहिँ आफ्नै स्टाइलले पकाउँछु है। तपाईँहरूलाई के कस्तो लाग्छ, मिठो लाग्छ कि नमिठो लाग्छ, हेर्दा कस्तो छ यसो भनिदिनुहोस् ल। अनि यहाँ चाहिँ अब दाल झाँट्न लागेको छु। यसलाई चाहिँ यत्तिकै चटु टु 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 यसरी पकाएँ। दाल खोइ कस्तो हुन्छ अब थाहा छैन हैन। दाल पकाउनु बिर्सिसकेछु। अब मेरो माछा पनि पाक्यो अब चाहिँ। अनि अब चाहिँ म थोरै यस्तो यो चाहिँ के अरे उयो है, धनियाँ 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 कता पो गयो धनियाँ तेल, यति नै रस लगाएँ दालमा पनि। ल दाल पनि रेडी भयो। अब चाहिँ माछा पनि रेडी भएर ग्यास निभाएँ, यो पनि रेडी। अब कत्रो। अब चाहिँ म माछा फ्राई गर्छु। त्यो बहिनीले चाहिँ मिठा सेनी बहिनीले मिठो मिठो मात्रै खान्छ, फ्राई गरेको मात्रै खाने अरे, फ्राई गरिदिने हो। मैले चाहिँ यो फ्राई गर्ने माछा पनि अघि नै माल मसला लाएर चटक्कै के अरे कागती माल मसला लाएर भिजाएर राखेको। अनि अब यस्तै मात्रै खान्छ अरे, भुटेको मात्रै खान्छु भन्दै थिएँ। अनि यो त्यसलाई अब तातैपछि चाहिँ पकाउने हो। माछा यसरी पाक्दैछ है, 4 पिस यसरी पाक्दैछ। फ्राई गरेको माछा चाहिँ तेल पनि झनै थोरै थोरै हुन्छ होला जस्तो भयो, तर ठिकै छ यसको तेल। यसरी पकाइदिँदैछु राम्री बहिनीलाई। भरे एकछिन हेरी मिठो भएन भन्छ, पाकेन भन्छ होला फेरि। अन्त्यै मिठा सुनिसेर दार्जिलिङेनी बहिनी पाकेन रहेछ दिदी भन्छ एकैछिन। अब चाहिँ रेडी भयो मासु, रेडी भयो है, यो पनि रेडी भयो। यसमा डढेर तितो हुन्छ। अनि ल है साथी हो, अघि मैले पकाएको खाना अब मैले चाहिँ खानु लागेको यो मासु हेर्दा थोरै देखिन्छ तर एक बटुको छ नि। अनि यो तरकारी यो चाहिँ पकाएको थिएँ, यो चाहिँ उब्रेको। अनि यो खाना अघि पकाएको, अनि यो चाहिँ सलाद। अब चाहिँ खानु लागेको नि म।